यो प्रवेशद्वारबाट अब म भित्र छिरिसकेँ। I am on myself here for the memories of my upcoming life. Yeah भन्दै म छु कतातिर? म यही भन्ज्याङको यतातर्फ छु। लामो समयको एउटा अन्तराललाई चिरिसकेपछि मैले आज with the new look and के भन्ने त होइन, न्यू एउटा प्लेस त यो प्लेस माथिको गइसक्यो हो। अब यहाँबाट म सिधै डल्लुको एरियातिर एकदम के रहेछ त त्यहाँतिर, त्यहाँको नयाँपनलाई म आफ्नो यी आँखाले पुरानो बनाउन चाहन्छु। त्यसको अगाडि म यहाँबाट जाँदैछु। लामो समयको के भन्ने त यसलाई, एउटा धेरै समय मैले बिताएको हो त यहाँ नआएर होइन नि, 2-3 दिनको ग्याप हो। त्यस क्रममा म यहाँतर्फ एकदम आइरहेको छु। अहिलेको यात्रा निकै यतैतिर नै ढल्किँदाखेरि मैले एकदम परिचित हुन पाएको छु क्या यो भन्ज्याङ एरियादेखि लिएर बाँकी उतातर्फका एरिया पनि म एकदमै त्यहाँतर्फ पनि जान्छु। त्योभन्दा अगाडि यहाँको यो जो रातो माटो मस्तको ब्याकग्राउन्डतिर त्यो देखिन्छ नि, that is forever my favourite spot क्या। यहाँतर्फ हेर्दाखेरि मलाई मस्तले हेरौँ हेरौँ जस्तो लागिरहन्छ। अहिले चाहिँ साँझको एकदमै अब पर्छ कि अब एक दुई घन्टापछि भनौँ न होइन। त्यस क्रमले म एकदम हावा चलिरहेको छ, कपाल छैनन् तै पनि चिसो भइरहेछ। त्यसकारण मस्तको गति विथ the न्युनेसको प्रगति भनौँ होइन। यसले गर्दाखेरि अब यो हुन्छ माथिको पदमार्ग। माथिको पदमार्गतिर म गइसकेकाले अब चाहिँ म डोल्लु गाउँ जाने बाटोतिर जाँदैछु। यो डोल्लु गाउँ जाने बाटो हो। यसबाट मैले आफूलाई यतातर्फ राख्न पुग्छु। यो परिचित हुन बाँकी छ मेरो नजरमा भनौँ होइन। सल्लाहका यी एकदमै के हुन् पछिको लागि काठहरू बनाउन काटिएका छन् ट्याक ट्याक मिलाएर। त्यस क्रमले अब एकदम मौसम सुक्खा टाइपको छ अहिले, किनभने चाहिँ एकछिन अगाडि पानी रफ्तारको गतिमा आफ्नो सब खाली गरिसक्यो भनौँ न। त्यसपछि अहिले छ एकदमै मस्तको चिसो वातावरण र त्यो मस्तको वातावरणमा म आफूलाई मस्तले विथ the ब्यालेन्समा छु म होइन, मस्त र व्यस्तको ब्यालेन्समा छु म। त्यसकारण होइन अब यतातिरको यो गाउँ बिस्तारै खुल्दै जान्छ अनि म भुल्दै जान्छु। त्यो क्रमले एकदमै के छ भने चाहिँ यहाँतर्फ यस्तो भिरालोपन छ नि, यहाँबाट अलिकति खुट्टा चिप्ल्यो भने सल्लाहले जोगायो भने चाहिँ होला, नत्र भने मलाई लाग्दैन सडकमै पुग्छ क्या मान्छे सिधै। सुरक्षितै त नभनौँ होइन, असुरक्षा पक्कै पनि हो। त्यस क्रमले वाट अहिले हावा चाहिँ बबाल चलिरहेछ। हावा बबाल चल्दाखेरि कसरी र कतातिर जाने त्यो चिजहरू कसरी भन्न मिल्दैन, कता जाने भन्न चाहिँ मिल्छ, हिँडेर नै जानुपर्ने हुन्छ। त्यसकारण अब म जान्छु यहाँतर्फ त्यो बाटो आउँदैछ, त्यो बाटोको म अलिकति माथिल्लो बाटोतिर जान्छु जसले मलाई होइन त्यो गन्तव्यसम्म मलाई पुर्याउन सघाउ पुर्याउँछ। वाउ, त्यहीँनिरको दुई बाटोबाट म माथिल्लो बाटोतर्फ विथ my own step भन्न चाहन्छु म आज। एकदमै the own environment र त्यो बब्बाल यहाँतिरको भाइब छ, यो बब्बाल भाइबलाई म समात्न चाहन्छु आफ्नै बाटोबाट हिँड्दै अगाडि बढ्दैमा। अब यहाँतर्फबाट खुलिँदै गयो भने म चाहिँ अलिकति टाढा छु, त्यस क्रमले अब नजिक जाने होइन त, नजिक ल्याउने हो आफू पुगेर भन्ने चाहिँ मेरो हो। वाउ, के एउटा टाइमको कस्तो भाइब चलिरहेछ त, ट्याक्क पाराको भाइब एकदमै जोगाउन खोजिँदैछ आफूलाई त्यस्तो महँगो ठाउँतिर। तर म त्यस्तो ठाउँमा जोगाउँदाखेरि अर्को ठाउँमा फेरि आफूलाई सस्तो बनाउन लागिरहेको छु क्या। त्यसले गर्दाखेरि म सस्तोमा नै परिणत भइरहेको छु। त्यस भएर मैले जोगाउनुमा एकदमै आफूलाई धेरै ठाउँमा जोगाउनु पर्नेछ जस्तो लागिरहेछ। मैले आफूलाई खर्च गर्दाखेरि एकदमै भ्यालुहीनतामा, त्यसले चाहिँ यो रिजोर्ट हो कि रिजोर्ट हो भने त म के जाने, तर मलाई अलिकति शङ्का भनेपछि रिजोर्ट चाहिँ नहुनु पर्ने हो, तर भइदिएको खण्डमा अलिकति तलतिर फर्किनु पर्ला। त्यहीँनिरबाट बाटो चाहिँ माटी खानले बाट निस्किने माटोले एकदमै रूपले यहाँनिर कताको बाटो हो कि बाटो हो त्यो मेरो यहाँतर्फ नआएको अनुभवले गर्दा हम्म्याउनै सकिएन। हम्मे हम्मे पऱ्यो मलाई, यस हम्मे हम्मे छ। त्यस क्रमले यो अमलाको बोट मस्तको छ होइन त, यसको फलदायी अवस्थामा म अझ मस्त हुनसक्छ। यहाँतर्फ अब ती कलरफुल गुम्बाज are coming in front of me भन्छु म। एकदम ती कलरफुल छ क्या, यो कलरफुल नै वेयर I am heading भन्नुपर्छ है, म कतातिर चाहिँ अग्रसर हुँदैछु त्यो चिज मलाई पनि त्यति साह्रो जानकारी छैन। यहाँबाट कता पुगिन्छ, यहाँबाट पुग्ने कि त्यताबाट पुग्ने त, ल यतैबाट पुग्नु भन्ने चाहिँ मेरो अन्तिम निष्कर्ष हो। अहिले यी ऐँसेलुका झाङहरू अहिले खाली खाली भए, अब केही समयमा आउँछन्, तर केही समय अगाडि ती झुलहरूको फल खाइएकै हो भन्ने चिज चाहिँ अब मनलाई दिनुपर्छ एउटा, होइन त। पश्चाताप हुन्थ्यो होला नि त किन खाएनौँ भनेर, तर खाइसकियो भन्ने चाहिँ मैले बुझिसकेको छु। यो हो चाहिँ के र कतातिर लग्ने बाटो हो, त्यसले I am confuse भन्नुपर्छ। कन्फ्युज के अर्थमा त, बाटो छ कि छैन? यस विथ my मेरो साइटले बाटोलाई राइट ट्र्याकमा ल्याउन त खोज्दैछ, तर कति हदसम्म सक्छ त? That's not in my default, it's just randomness is loading होइन त। I don't feel anything coming. तर बाटो यही हुनुपर्छ जस्तो चाहिँ मलाई लागेको छ है। बाटो यही हो भने अब मैले ढुक्कसँग अगाडि बढ्नुपर्छ। मलाई योभन्दा अगाडि बाटो होइन कि जस्तोले एकदमै तडपाइरहेको थियो क्या। बाटो यहाँतर्फबाट चाहिँ एकदमै पहिरोले समातिसकेको रहेछ यो रोडलाई, जुन एकदमै आफ्नो फैलिने अवस्थामा थियो, तर फैलिने अवस्थाले एकदम पातलिने अवस्थामा पुर्याइसकेको रहेछ। बाटो अलिकति हो हो भन्दा पनि यस it is भन्नुपर्छ। अब यस विथ my own होइन त, विथ my own stepping भन्नु पऱ्यो त। यहाँतर्फको घाँस बबाल छ अब एकदमै यो समय घाँस पलाउने एकदम बबालको समय हो। त्यसकारण यहाँतर्फ एकदम एरिया घाँसमय नै छ अलमोस्ट ठाउँमा। यहाँबाट माथि गयो भने माथिल्लो सल्लाहकारीको चुचुरोमा पुग्न सकिन्थ्यो, तर यहाँबाट जाने बाटो बन्द छ भन्ने मलाई अनुमान छ है मेरो। त्यो माथिसम्म त म पुगिसकेको छु अलरेडी, त्यसकारण अब म त्यहाँ गएर त्यति अर्थदायी छैन अहिले। काम लागेको दिनमा मस्तले जाने मेरो विचार छ। मेरो विचारले साकार कति बेला पाउँछ त, त्योमा म पनि अन्जान छु। अहिलेको मौसम एकदमै सोचे भन्दा पनि सोचे भन्दा जस्तो छैन नि, त्यति बुझौँ। अहिले खोजे सोचे भन्दा जस्तो छैन, चेन्जेबल छ क्या। त्यसकारण म चेन्जेबललाई एकदमै ग्रास्प गर्दैछु। आफ्ना परिवर्तनले समात्न सक्ने मस्तिष्कमा तिनलाई पनि अटाउँदैछु क्या। कहीँनिर अट्दैनन् तर अटाउन खोज्दैछु म तिनलाई। अब म कहाँनिर पुगेँ त? मेन अब डल्लुको बाटोतिर पुगिसकेँ म। यो गाउँमा के गएर हो, अलिकति ट्याक्को पारामा म माथि एउटा त्यस्तो आवाज उत्पन्न गरायो जसले नि झस्का हानिदियो अलिकति। ओ मा, यो रुखको त्यसलाई मैले के सम्झेर बस्दिरहेँ। यहाँबाट बाटो त छैन, यहाँबाट छैन। यो बाटोबाट भित्रतर्फ छ कि छैन त? That is my real knowing stuff क्या। बाटो हुनुपर्ने भन्ने चाहिँ अनुमान हो, छैन जस्तो पनि लाग्छ, छैनै जस्तो त छ त। यो त्यहाँनिरबाट हुनुपर्ने लागेको थियो, त्यहाँबाट नहुनुपर्ने रहेछ भने चाहिँ के छ त भन्नु। अब केवल म फिर्ता हुन्छु अब, अरू त मेरो केही उयो छैन अहिलेको समय। पुनः म लामो बाटो नै हिँड्नुपर्ने भयो। यस, ल बब्बाले टल्किरहेछ मस्तले। घाम अलिकति आउन खोज्दै थियो तर पाइरहेको छैन क्या आउन। ल मेन बाटो आइसक्यो, अब यो बाटो हुँदै अगाडि बढ्दैछु म। ओहो, what a wonderful site है, चादर बिछाए जस्तो छ। धारो मस्तको बना रहेछ। त्यसपछि यी स्वरहरू घन्किरहेछन् बब्बाले। जसले अब मलाई मन्त्रमुग्ध मात्र होइन, यहाँतर्फ nature beautiful line where beauty shine there भन्ने चाहिँ मेरो अहिलेको मोटो रहेको छ कि यो ठाउँलाई देखेर के पारामा यस्तो घन्का भाका हाल्दैछ नि, त्यो चाहिँ बबालको गतिले मलाई यस्तो के बनाइरहेछन् त, विथ the fresh mood बनाइरहेछन्। अलिकति घाम चियाउन खोज्दैछ बादलका घेरालाई चिर्दै, तर सफल होला त? सफल हुँदा मलाई पनि राहत मिल्थ्यो। म घाम नै चाहिरहेको थिएँ, आज दिनमा घाम ताप्न पाइएको छैन। स्वर चाहिँ बबाल छन्, यी स्वरहरू सुन्दा नै त्यस्तो किसिमको आनन्द प्राप्त भइरहेको छ जुन I can't express in a ordinary language भनौँ नि त। यहाँतर्फ भएको के हो, यी छोडिएका घर आफ्नै गतिमा छन्, जसले गर्दा एकदमै कारणले छोडिएका हुन् भन्ने चासो बढाएको छ मलाई। अब कतातर्फ र केतर्फ बब्बालै मच्चायो त नि आवाजले। हेरौँ हेरौँ होइन, सुनौ सुनौ, तर कहाँबाट बसेर घन्काउँदैछ त, त्यो चासो बढिरहेको छ मेरो अहिले। अलिकति घाम लाग्यो, यस मुहारमा टल्किन खोज्दैछ, टल्किनु पर्यो र झल्किनु पर्यो के सुन्दरता यहाँतर्फको। ओ देखियो, यही रुखको टुप्नोमा बसेर मस्तले घन्काउँदैछ भने चाहिँ I can't explain more भन्छु। म यो बाटोबाट माथितर्फ बढ्दैछु। Wow, what a wonderful scene. त्यसपछि म यो भित्रबाट हिँड्दैछु। यो भवन बनिरहेको रहेछ, त्यस क्रमले गर्दाखेरि अब चाहिँ एकदमै बब्बालको डाँडो आउँदैछ। यो बाटो कहाँ लग्छ मलाई, मै अनभिज्ञ छु क्या। लगभग अब थाहा हुन्छ केही समयपछि के हो कस्तो हो। आवाज is fresh, ट्याक्क फियरिङ फियर प्रोड्युसिङ भइरहेछ, गइरहेको छु म अगाडि। त्योभन्दा अगाडि वाउ, यो लास्ट चिप्लो छ नि यहाँनिर त खुट्टा केवल टेकिदिनुपर्छ। आम्मा मै चिप्लिँदैछु भनेपछि निकै चिप्लो रहेछ यो। ओहो, अब खुल्यो है। सिधै यहाँबाट माथितर्फ अगाडि बढ्छु म। यस, उतातर्फ पनि जान सकिन्छ, यतातर्फ कसरी छोड्न सक्छु म? यस, म यतातर्फ लाग्छु, यहाँ तलको बाटोबाट। With my own I can के भन्नु, रन भन्नु पऱ्यो भने त। अहिलेको समय म कतातर्फ जाँदैछु भन्ने चिज अब यो डल्लुकै गाउँभित्र छु म। यसको कतातिर हो के हो त्यो चिज मलाई पनि अलिकति के छ त, अलिकति स्पष्टिएको छैन म, नत्र भने नि अरू त ठिक छ। यो सिँढी चाहिँ बबालको, यो सिँढीमा जानु पर्ने जस्तो छ। के छ यहाँबाट जान मिल्छ कि मिल्दैन? मिल्छ भने चाहिँ म सिधै यो सिँढीबाट जान्छु, मिल्छ होला लगभग, किनभने अरू त केही छैन। डोल्लु सामुदायिक वनमा एकदमै म आफूलाई सघन बनाउँदा, सघन बनाउनै पर्छ, सघन बनाएन भने विरल भइन्छ। वाट बवालको अब वातावरण लोड हुँदैछ अगाडि, एकदम खुल्दैछ र म पुग्दैछु त्यहाँतिर। त्यसले गर्दाखेरि म यस पुग्दैछु नि, होइन? यस सिधै खुरकुट्टी खुल्दैछन्, माथिल्लोतर्फ लग्दैछन्, घुमाएर या त के गरेर त माथिल्लो उचाइमा आफूसँगै पुर्याएर। त्यस क्रमले I am on my own, I am on my own. ओहो, यहाँतर्फ जान कति समय भएन हो? I am just asking myself for the right purpose है। यस, ती तलका खुरकुट्टीबाट हुँदा हुँदै म यतातिर पुगिसकेको छु। अब केही समय मात्र बाँकी छ, धेरै समय एकदमै पुग्न लागेकै छु म अब। त्यसकारण चिन्ताजनक छैन एकदमै। कस्तो छ त भने चाहिँ बाटो ठाउँ ठाउँमै रहेछ, त्यस कारणले यहाँनिरबाट यो छ। ए माथि निर्माणाधीन हुँदै रहेछ, केही होला त्यस्तो निर्माणाधीन जुन चिज यहाँनिर एउटा एकदमै बस्नलाई गन्तव्य बबाल बनाएको छ। त्यसकारण यहाँनिर ट्याक्क रूपले बस्दिनुपर्छ, त्यसपछि सोच्ने हो क्या। अहिले म सोच्न एकछिन पूर्ण विराम लाउन चाहन्छु। यस, यहाँनिर म बस्न चाहन्छु, एक समयको थकाइलाई यहीँनिर भुलाउन चाहन्छु त। यस, या आवाज दडै आए जस्तो छ बाँसको। उठिहालेँ म अब यो बसाइबाट, अब माथिल्लो बिन्दुतिर अगाडि बढ्छु म। यार बपालका पद यात्रा जो छ यहाँनिर चाहिँ अलिकति पहिरोले उ गरिसकेको छ भने चाहिँ अरूतर्फ कहाँ कहाँ क्षति पुर्याएको छ त? यहाँतर्फ अलिकति एकदमै क्षति पुर्याइसकेको रहेछ। अलिकति माथिको एरियातिर मैले कसरी चाहिँ पुग्ने होला भन्ने चिज यहाँतिर पदमार्ग नभएको होइन, थियो, तर भत्काएर लग्यो भन्न चाहिँ बुझ्नु पर्यो है। यहाँतिर पनि रहेछ। सिधै यो बर्सातको पहिरोले मलाई लाग्छ तलको त्यसलाई पनि लग्न सक्छ होला, किनकि अहिलेको चाहिँ त्यही किसिमको छ क्या। माथिल्लो एरियामा मान्छे अलिकति काम गर्न थालेका छन् भने चाहिँ अब म यतैतिर लाग्छु। पदयात्रा भत्किसकेको छ भने चाहिँ यो हरियो यात्रा त सुरु भइहाल्छ नि होइन। तर यहाँनिर जोगिनु भने चाहिँ 100% पर्छ। बाँकी चिजहरू चाहिँ के हो कस्तो हो त्यो चाहिँ बिस्तारै खुल्दै जान्छ। यहाँतिर एउटा पाइला यो तलबाट जाने बित्तिकै त I can't say anything भन्छु म आफूलाई, म केही भन्न सक्दिनँ, केवल म नखस्काउँ भन्ने मेरो धारणा हो। ओ कतानिर आइपुग्यो बवाल कतिको, जति खुल्दै जान्छ त्यति सुन्दरतामा भुल्दै जान्छ त यार यो त। बवाल। यहाँतिर वृक्षारोपण गरिएको छ, यी रुखहरू पनि मस्तले उम्रिँदैछन्, अझ तङ्ग्रिँदैछन् बलियो रूपले। यस अलिकति म केले बसेँ त यहाँनिर, सावधानी अप्नाउनु पर्छ भन्ने सचेतताले बसेको हुँ। अब भने ट्याक्क पारामा बाटो कता छ, बाटो यतै हुनुपर्छ। यो रुख मस्तको गतिले उतैसम्म विराजमान छ। यस अन my own होइन। अब चाहिँ कतातर्फ, ओहो माथिबाटै जाने कि यताबाट बाटो छ कि छैन? बाटो त यत्रो यो डाँडोमा जहाँबाट पनि अलिकति चढ्न खोज्नुपर्छ भन्ने मेरो धारणा हो। त्योभन्दा ठुलो कुरा अरू I can't के त रिलेट भनौँ नि त, अरू त म केही रिलेटै गर्न सक्दिनँ, केवल हिँड्ने हो अनि मात्र पुगिन्छ भन्ने मेरो एकदमै वाउ। पुग्न पुग्न लागिरहेको छु, डाँडो अग्लिँदैछ, म पनि त्यो तर्फ नै अग्लिँदैछु भनौँ नि त होइन। यस विथ my own. अब चाहिँ यस केमा त अब डाँडोमा त। ओ हो हरियो यो आमामामा यो हरियो गाँजो बब्बाल रूपले मस्तको एउटा हुन्छ नि, वातावरणलाई हराभरा बनाउन एकदमै प्रखर भूमिका खेलिरहेको छ क्या। त्यसकारण यसले नै हो कि मलाई निकै रूपले लोभ्याउन पुग्यो। अब चाहिँ यसको अन्त्य छैन यहाँ, त्यो नै एकदम बबालको ऊ छ। यहाँतिरबाट नै निस्किनु पऱ्यो होइन त। डाँडो अलिकति अग्लिँदैछ मेरो सामु, मैले यसलाई अग्लिन दिने होइन नि अब। ओ ओ ओ on my own, I am on my own. अलिकति पुगेला त। यस पुगेन भने त काहीँ न काहीँ रहन सक्छु म, पुग्छु म होइन। अब चाहिँ अलिकति बाटोले पनि म पुगे जस्तो सङ्केत दिँदैछ। ट्याक्क पारामा मैले पुग्नु पऱ्यो है। अब चाहिँ लामो समयको फेदमै छु जस्तो अनुभवलाई अब मैले टुप्पोमा पुगिसक्यो भन्ने अनुभव दिनुपर्छ, जुन आवश्यकै छ। अति के छ त यहाँ? एकदम वाउ वाउ वाउ, यहाँतर्फ डल्लुको एकदमै स्वयम्भू भन्छन् यसलाई छ भने अब यहाँतर्फ एकदमै डाँडो मस्त गतिले अग्लिएको छ मेरो सामु। त्यसकारण म यो डाँडोमा पुगेर यो दृश्यलाई एकदम रूपले निहाल्न खोज्छु। अलिकति अग्लो ठाउँमा पुगेपछि धेरै दृश्यहरू पूर्ण तवरले देखिन थाल्छन् है आफ्नै अघिल्तिरबाट। वाउ, बब्बाल गतिले यतातर्फ एकदमै एकदमै यो टाँक्दाखेरि यो बाटोमा आएको छ। यसलाई सिधै पारामा अब चाहिँ यो बाटो हुँदै रहँदै म बढ्छु अगाडि विथ the memorandum feeling होइन त। वाउ, इन्भाइरोमेन्ट एकदम बब्बाल छ है यो रङ्गी चङ्गी। त्यो मूर्तिमा म पुग्न चाहन्छु। यो डाँडो कुनै अर्को समय हुन सक्ला बरु। यी लुङ्ता यसरी फरफरिँदैछन्, यो वातावरणको हावालाई लगभग यसरी फटफटाउँदैछन्, आफ्नो कलात्मक निकै छन्। यो हरियो वातावरणमा झनै कलरफुल बनेका छन् के। यिनले पनि यति रौनकता थपेको छ, म के भनौँ, केवल हेरेको हेरै भइरहेको छु म यहाँनिर। यिनको अनुपम सुन्दरता झल्किँदैछ। लुङ्ता या दर्चोक यिनलाई भने तापनि यिनले जुन शोभा वातावरणमा राखेको छ त्यो केवल यति त्यो राखेको छ, त्यो चाहिँ लगभग त्यो यति राखेको छ जुन निकै रङ्गी चङ्गी रूपले सजिएको छ क्या। यस, म अगाडि बढ्दैछु यिनै लुङ्ताबाट होइन, यी माथि फरफरिरहेका छन् नि, जो तल पनि कलरफुल ढङ्गले कलरफुल रूपले एकदमै छन्। सल्लाहका एक सल्लाहबाट अर्को सल्लोसम्म टाँकेका मस्तको यो बाटो छ। यो बाटोले जहाँ कहाँ नै रहेछन् होइन, यसमाथि पनि छन् लुङ्ता। भनेपछि यहाँतर्फ एकदमै नजिकै गुम्बा भएकाले होला। ओहो वाउ, it's stunning environment भनौँ है, निकै स्टनिङ छ यसको लुक्सदेखि लिएर निकै बब्बाल कतिको लागिरहेको छ है मलाई। यो ओडार हुनुपर्छ, ओडारै भन्नु मिल्दैन नि, ढुङ्गाको एकदम जरो जरो यो जरो बब्बाल छ यार। ढुङ्गाको काप चिरेर पनि उम्रन्छ, के भनौँ त, पिपल हो, पिपलै हो यो। यसले यो जडोले चाहिँ ढुङ्गाको कापै चिरेर पनि भित्रतिर छिर्न सफल भएको छ कि। बबालको सन्देश होइन त। के को पात हो यो, म हेर्दैछु के को पात हुनसक्छ यो। यो आफै रूपले म पनि अलिकति नौलो बोट देखेँ है मैले। यसले पनि पिपल ढुङ्गाको काप चिर्ने रहेछ भनेपछि त ढुङ्गाको काप यो त अर्कैको के को लहरो बेलो हो, तर यो रुख चाहिँ पिपलभन्दा अलिकति फरक छ क्या। त्यसकारण म पनि अलिकति यहाँनिर यो रुखको स्पष्ट भएन, तर काप जो ढुङ्गाको चिर्न सफल रह्यो त्यो चाहिँ लायकको थियो कि हेर्न। सङ्घर्षशील कठिन वातावरणमा पनि जो हुर्किन्छ त्यसलाई केवल हेरेर मात्र होइन, त्यसलाई सम्मान गरेर नै केही शोभा अझ दिन सकिन्छ कि त्यहाँनिर। अन्य मलाई लागेको छ यो एकदमै अहिले वातावरण कुसुमदारी छ, मस्तले कुसुमहरू खसेर मस्तको वातावरण बनेको छ। त्यही मस्तको वातावरणबाट म यहाँतर्फ एकदम गुम्बा नजिक छु म, डल्लुको यस स्वयम्भू नजिक भनौँ त डल्लुको भन्न मिल्छ। यी लुङ्ता यति छन् यहाँतिर जो निकै भव्यता भर्न सफल रहेका छन् कि वातावरणमा। यस केवल यहाँतर्फ जाँदै अनुभव गर्दैछु म र स्पर्श पनि गर्दैछु म भनौँ होइन त। अब एकदम खुलेको छ यतातर्फको यो पुरै भूभाग होइन, मस्तले खुलेको छ, ल देख्न सकिन्छ होइन एकदम रूपले, जहाँ कहाँ जहाँ कहाँ जहाँ कहाँ। र यो बाटोबाट हिँड्दाखेरि अन्त कहाँ अन्त कहाँ यो अनुभव पाउँछस् भन्ने जस्तो झल्को दिँदैछ। मैले भने यस यस्ता झल्को नै चाहिएको हो। निकै कन्फ्युजिङमा छु म र निकै एकदमै गोलमालमा छु म, त्यसकारण म यस्तो एउटा स्पष्टिएको ठाउँतर्फ आउन चाहन्छु जसले मलाई मेरो कन्फ्युजनलाई एकदमै गायब बनाओस् कि। र अहिले एकदम चिसोको आर्द्रता, हावामा चिसो आर्द्रता थपिएको छ क्या। ओ mummy, what a type of मूर्ति, क्या बबाल है। म त्यहाँ पुग्न चाहन्छु, जान मिल्छ कि मिल्दैन अहिले त्यो कुरा चाहिँ मलाई पनि थाहा छैन, केवल त्यहाँतर्फ गएर थाहा हुन्थ्यो। गेट बन्द छ आज, गेट बन्द भएको कारणले जान सकिँदैन होला, ढोका बन्द छ नि त त्यहाँ पुग्नको लागि आवश्यक जो थियो नि होइन। What wonderful site भन्न चाहन्छु म। अब यहाँतिर हेर्नलाई अर्को दिन आउनुपर्ने देख्दैछु है म। यहाँभित्र जाने भन्ने कुरा थियो तर गेट बन्द छ अगाडिको। के गर्न सकिन्छ, केवल अब थन्काउन सकिन्छ त यात्रालाई। वाउ, वातावरण चाहिँ एकदम शान्त गतिले यहाँतर्फ पुनः आउनै पर्ने अवस्था छ। निकै शान्त गतिले मस्तिष्कलाई पनि एउटा त्यस्तो अनुभव दिइरहेछ जुन प्राप्त गर्न लायक छ, जुन एकदमै यस्तै अनुभव खोजिरहेको हुन्छ कि मस्तिष्क। यहाँतर्फ पनि लुङ्ताको बाहुल्यता एकदम टाँगिएको छ त्यहाँतिर पनि। त्यो चिज म त्यहाँ पुग्ने र के छ त त्यहाँतर्फ लुङ्ताहरूले सुसजावट कडै रूपले थप्न पुगेका छन्। काँडो बिजाउने त यहाँनिर काँडो बिजाउनु भएन, यो शान्त ठाउँमा रुन पुग्छ मन। त्यस कारणले अब एकचोटि म यी लुङ्टालाई हेरेर आउँछु के छ यहाँतिर। आज मूर्तिमा पुग्न सकिएन जुन आफैलाई अलिकति के लाग्यो नरमाइलो, अर्को दिन आउँछु भन्ने त मैले दिइसकेको छु, अरू त के भन्न सकिन्छ त। बब्बालका यी डाँडा काँडा छन् भनेपछि शोभादायी डाँडा काँडा। वाउ, अलिकति माथि पुगेर आउँछु म, त्यसपछि यात्रा केही रूपले के हुन्छ त पूर्ण हुन थाल्छ के।
ओ हावा बब्बाल छ, यस हावा बब्बाल छ। यही बब्बाल हावामा म आफूलाई के गर्दैछु। वाउ, भिक्षुहरूको आवागमन भइरहेछ यहाँतर्फ। यो शान्त ठाउँमा शान्त मन केलाउन धेरै आउँछन्। यहाँतर्फदेखि लिएर ऊ माथितर्फको लुङ्ता ले म हेरेको हेरी भएँ यस होइन। वाउ, अलिकति पुगेर आउँछु म। त्यस क्रमले गर्दाखेरि रोकिएर कामै छैन यहाँतर्फै भन्ने मेरो एउटा ऊ हो। बब्बाल बब्बाल। ओ यहाँबाट अगाडि निस्किने त यस म निस्किँदैछु। ओहो हो हो, काँडाले निस्किन देला जस्तो छैन। बिस्तारै बिस्तारै गतिमा एकदमै। ओहो, कुल्चिनै सकिँदैन नि यसलाई त। लुङ्ता एकदमै। अब कताबाट हिँड्ने त? यहाँतर्फको लुङ्तालाई मैले एकदम हेर्न खोजेको थिएँ, मस्तको फैलिएको, त्यस कारणले गर्दा एकदमै हेर्न लायक। त्यसो हुँदा म चाहिँ एकदमै एकदम यस। अब कतातिर पुग्यो त? सिधै लुङ्ताको मुनि र बाटै बाटो भनौँ त। ओहो, अवस्था यिनीहरूको एकदमै उ छ क्या, त्यसकारण भिक्षुहरूको अनुगमन यिनीहरूको कुन खसिएको छ त्यसलाई टाङ्नु पर्ने अवस्था देखेर होलान्। लगभग मस्तको यो वातावरण र यी मस्त वातावरणबाट म निस्किँदैछु। अब चाहिँ मैले सिधै मेरो इन्डिङ कता हुन्छ अब? ओहो, काँडाहरू त यतातर्फ जगजाहेर रूपले हाजिर भएका छन्। कपडा च्यात्न खोज्ने हो कि के हो? I mean त्यस्तै यहाँनिर यो ऐँसेलुको यो छ, यसलाई मैले नाग्नु पऱ्यो जस्तो छ। कन्डिसन निकै उ भइसकेको छ क्या अलिकति। आमामा, काँडा नभएको ठाउँतिरबाट जाउँ त। ओ ओ घुमाउरो बाटो, तर काँडा छैन, त्यस कारणले बबाल बाटो भनौँ होइन त। यस, अब चाहिँ म कहाँनिर पुगेँ त? कहाँनिर पुगेँ त म? यहाँनिरबाट शुभारम्भ भएर रहेछ एकदमै। लुङ्ताको लखर त्यहाँतिरबाट सुरु भएको रहेछ। र अब म यो ओह्रालो बाटो लागिसकेपछि मेरो यात्राले पनि ओह्रालो पाइसकेको छ। किन आज ढिलो हुनुमा अल्झे, त्यहाँ बबालको गीत बजिरहेछ। आमामामा, गल्ती मेरो छैन आज ढिलो हुनुमा कहीँ कतै अल्झे भन्ने जस्तो अल्झियो। म पनि काहीँ कतै अल्झिए जस्तो छु होइन? होइन, म ठाउँमै अल्झिया जस्तो छु। ओ बबाल हो भन्नु पऱ्यो नि त। यस क्रम एकदम ओह्रालो झऱ्यो है। अब योभन्दा अगाडि उकालै उकालोमा गइरहेको थिएँ नि त म। ओहो, यो के हो? यिनीहरूको पनि बब्बालै छ। एउटा मिस भयो एउटा फल। के फल मिस भयो भने यो किर्मणाको फलको मैले पुरै बोट रित्तो देखेँ क्या, जसले मेरो मनलाई अलिकति दुखायो। अहिले सकिनुपर्ने हो त।
म निहाल्दैछु। यही बोट हो, पुरै रितो पुरै रितो। त्यसकारण अब के भन्नै सकिन्न। इच्छालाई राख्दै तितो बनाउँदा यस त्यस्तै भन्न सकिन्छ। अब म एकदम यहाँ तलबाट तलतर्फ हुँदै जाँदैछु। यहाँतर्फ म आफूलाई एकदमै निहुराउँदैछु कि तल तल सिप्लो बाटो, पहिलाको पूर्ववत पानी परेको अवस्थाले होला निकै रातो माटो। त्यसपछि छ यहाँनिर एउटा त्यस्तो के हो यो कोठाको एउटा बस्ती जस्तो छ क्या। यहाँतर्फ पानी पर्दाखेरि अथवा होइन यो माटो कोर्दा कोर्दा यस्तो भएको हो क्या, रातो माटो यहाँतिरबाट कोरेर लिपपोत गर्न पुग्छन् कि जो यो माथिको जमिन अलिकति तलबाट भित्रभित्रै कोरिँदै आएपछि कति बेला भने भक्क पर्न पुग्छ र यहाँनिर मान्छे गएपछि त्यो मान्छे पुरिन पुग्छ। त्यसकारण यो अफसोस हुन जान्छ। यो माटोले धेरैको ज्यानलाई पनि माटोमै लगिरहेको हुन्छ कि। विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो ऊ हो। अहिलेको समय एकदमै यस्तो माटी खान देख्ने बित्तिकै मलाई रमाइलो एक अर्थमा के लाग्छ भने यसको सुन्दरता, नरमाइलो के लाग्छ भने यसको दुरुपयोग, जसले गर्दाखेरि यसलाई जति धेरै कोरियो त्यति यसको खस्ने दर बढ्छ नि त। त्यसकारण विचार पुर्याउनुपर्छ जस्तो मलाई लागिरहेछ। अबको बाटो एकदम सटिक र छोटो छ। म ड्याक्क त्यो सडकबाट बसमा चढेर आजको दिन बिदाई गर्नुपर्छ। यतातर्फको वातावरण होइन त। या मेरो दुखी मनलाई यहाँ खुसीमा परिणत गर्ने एउटा बोट भेटेँ मैले, जहाँ दुई तिनवटा दाना काँचो भेटेको छु मैले। काँचै दानालाई खानुपर्छ जस्तो छ यहाँनिर त। एक ओठमै लाग्दिरा भयो। ल यति भए पनि एउटा नपाएको मनले शान्तता पायो त्यहाँनिर होइन त। हदसम्म, धेरै पनि होइन। त्यो डाँडोबाट निस्किसकेपछि अब के छ त? अब बाटो एकदम सोझो बाटो छ। के हो चराको चिरिबिरी त्यहाँतिर अलिकति थियो यार, यहाँतिर यति रहेछ। मैले के दुःख गरेर रहेछु त्यहाँतिर। काँचो खाने हो भने त यहाँ मात्रात्मक ढङ्गले बढी नै रहेछ नि। मुखलाई तितो बनाउने कि गुलियो बनाउने? धेरै नखाउँ बब्बाल छ, पाक्छ केही समयपछि, पाक्न दिन चाहन्छु क्या म। बाटोले कहाँसम्म लगिरहेछ आफूलाई, त्यही अनुसार म पनि पुग्न थाल्छु। यो अलिकति भिरमा रहेको छ, यसलाई कसैले छोयो त भनेको छोएकै रहेछ नि। पाकेको फललाई नछुने को होला रे क्या, छोइसक्दा एकदमै। अब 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 भन्दा भन्दै अन्त्यको उसमा पुगिसकेँ है म। जस रमाइलो भयो यो डल्लुतिर, एकदमै माथिल्लो यात्रादेखि लिएर ओह्रालो यात्रासम्मको एकदम यात्राले अर्थदायी भूमिका निभायो। यो बोटमा पनि एक दुईवटा रहेछ, खाली खाली हुन लाग्छन्। अब यात्रा एकदम अझै सोझै छ। ब्यालेन्समा थिएँ म र ब्यालेन्समा चलिरहेको थिएँ म र चलिरहेको छु म अहिले। एकदम ब्यालेन्स बनाउन आवश्यक रहेछ मनलाई र विचारलाई, नत्र भने बहकिन थालिहाल्छ।
विथ the balancing पारा मैले आज आफ्नो पारालाई एकदम ब्यालेन्स राखिसकेपछि यो बाटो यहीँसम्म हो, टुङ्ग्यो। What a bad time for me के। यो गेटसम्म मात्र रहेछ। अब मैले कस्तो बाटो खोज्ने त? वाउ, अब अलिकति ओह्रालो बाटो यहाँनिरबाट सानो बाटो निस्केको छ, जुन बाटोबाट म निस्क्यौँ भनेपछि अब नासपातीको बुट्यानतर्फ आइयो त। बाटो हो कि होइन? रातो बाटो, रातो माटो भरियो बाटो।
घाँस हाल्दैछ अलिकति।
आन्टी यताबाट बाटो छ,
हजुर, बाटो यताबाट जानु, अनि यहाँ आँगनबाट यसो तल झर्नु, मेन रोडमा निस्किनु।
ऊ यहाँ माथि जान मिल्दैन आज,
खोइ अब दिउँसो त खुल्लै थियो, 3-4 बजेबाट बन्द हुन्छ।
अहिले बन्द गरेको छ।
अब खोलिया छ कि बन्द छ, गेटसम्म जानु न, कहिले खुलिया छ।
होइन, त्यहाँबाट हेरेको गेट बन्द छ।
ए नत्र अब बन्द चाहिँ भइसक्यो।
ओहो, घर बब्बाल लाग्यो त।
3 बजेबाट बन्द हुन्छ भनेको सुनेको थिएँ मैले चाहिँ।
ए 3 बजे?
हजुर सुनेको त्यस्तो, म त अहिलेसम्म गएको छैन।
ए त्यही त बन्द लाग्यो। आमा बन्द रहेछ, 3-4 बजे बन्द भनेपछि जे होस् म आफ्नै मन्द गतिले चित्त बुझाउँदै यो मकैबारीबाट एकदम फास्ट गतिमा जाँदैछु अगाडि। वाउ, अब अन्त्य भयो बाटो, मेन रोड। यो 9 देखि 4 बजे मात्र रहेछ नि त खुला। अहिले त 6 बज्न लागेको छ भनेपछि अहिले मैले केही गर्न सकिनँ, केवल फर्किन बाहेक। त्यहाँनिरबाट आमालाई रोक्न लाउनु पर्ने भयो। वाच कसरी गरेर भयो, दिमागको खराब यार। ऊ त्यहाँ गोपाल, ए Gopal, thank you thank you thank you thank you very much है, thank you very much. ऊ त्यहाँनिर कुकुरले वाह यार बबाल। यहाँतिर मगमग बास आइरहेको छ, यो के को हो यो चिज? ओ यो घन्टी फुलको हुनुपर्छ जस्तो लागिरहेको छ मलाई। बबालको बास्ना, शान्त गल्ली बाटो एकदम। एकछिन अगाडि त्यहाँबाट म आउँदाखेरि त्यो रातो कुकुरले मलाई यसरी टोक्नै खोजेको थियो, आएर पछि आमाबाट म जोगिएँ। ओहो, अहिले डाँडोमा क्या मस्तले काहीँ काहीँ मात्र घाम लागेको छ क्या। डाँडोमा घाम अन्तिमसम्म रहन्छ भन्ने कुरा यही हो। त्यही भएर लाइफमा डाँडै बन्छु। अलिकति भन्ने चिजमा चाहिँ लक्ष्य केन्द्रित राख्नु पर्ला जस्तो छ। घाम त पाइन्छ अन्तिम समयसम्म। यो बाटो पछि अब आयो मेन बाटो आउँछ, त्यसपछि मेरो गन्तव्य टुङ्गिन्छ यतातर्फको। अब यो रोड, त्यसपछि म गाडीमा जान्छु। हो, यो घन्टी फुलबाट आज म आफ्नो जनाउ घन्टी बजाउन चाहन्छु। त्यसभन्दा अगाडि एक मिनटमा आफ्नो विचार राख्दाखेरि के भयो भने अगाडि त्यो रातो कुकुरले जब मलाई टोक्न खोज्यो, त्यहाँ आमाबाट म जोगिएँ, लट्ठी उहाँसँग थियो। त्यसको एक मिनटमा त्यहाँनिर ती साना भाइ बहिनीहरू जो थिए तिनले मलाई हुटिङ जो गरे, त्यसले चाहिँ मलाई यति राहत अनुभव यस्तो उ भयो कि त्यो फिलिङ नै मैले भुलेँ के एकछिन अगाडि डराएको। त्यसकारण लाइफ is unpredictable भन्छु म। र त्यो अनिश्चित छ, के हुन्छ कति बेला हुन्छ थाहा हुन्न, त्यसैमा रमाइलो हुन्छ भन्दै आजको दिनलाई म यही डल्लुको यो यहाँतर्फ भनौँ होइन त, यहाँतर्फ आफूलाई म के गर्छु त अब डुल्नबाट बन्द गर्छु। अब यहाँबाट बस आउँछ र यहीतर्फ म आफूलाई अन्त्य गर्छु यहाँनिर यसलाई। Yes, just keep loving या भन्दै विथ the balancing मोड म यहाँनिर आफूलाई ब्यालेन्समा राख्छु या।